गोर्खाको पालुङबाट बुधबार निर्वाचन प्रचार अभियान सुरु गरेको वाम गठबन्धनले बिहिबार एकै दिन चारवटा संयुक्त सभा गरेको छ। यसबाहेक छुट्टा छुट्टै र शीर्ष नेता बाहेक भएका स्थानीय तहको सभा अनगिन्ती छन्। अभियानको दोस्रो दिन बिहिबार स्याङ्जाको पुतली बजार र वालिङ तथा बागलुङको गलकोट र पर्वतको कुस्मामा संयुक्त सभा गरिएको छ। चारवटै सभालाई एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सम्बोधन गरेका थिए। सम्बोधनका क्रममा कंग्रेसप्रति अध्यक्ष ओली र दाहाल निकै आक्रोशित बनेका थिए। एमाले अध्यक्ष ओलीले कंग्रेसकै कारण नेपालको लोकतन्त्र सधैँ खतरामा पर्दै आएको बताउनुभयो।
चुनाव आउँछ, नेपाली कंग्रेसले के गर्छ? उनले जनता सम्झिन्छ। मौका मिल्यो भने भोट किन्न आउँछ, उस्तै पऱ्यो भने साडी बाँड्न आउँछ। अघि पछि दिदीबहिनीलाई साडी चाहिन्छन् भन्ने, गरिबी हटाउनु पर्छ भन्ने थाहा छ कि छैन? यति बेला मात्रै थाहा हुन्छ। यति बेला डोजर लिएर आउँछ, अघि पछि डोजर चलाउनु पर्छ भन्ने थाहा छ कि छैन? अघि पछि चलाउँदैन। यति बेला जनता छकाउन ढाँट्नका लागि चुनावका बेला डोजर, चुनावका बेला बाटो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वाम गठबन्धनप्रति आत्तिएकाहरूले भ्रामक प्रचार थालेको बताउनुभयो। कंग्रेसभित्र पनि केही प्रगतिशील नेताहरू भएको र निर्वाचनपछि उनीहरू कंग्रेसमा नटिक्ने टिप्पणी गर्नुभयो।
अब कम्युनिस्टहरू मिलेर जाने भए मलाई लाग्छ उहाँहरूको दिन अहिलेलाई गयो। अहिलेलाई अब उहाँहरूको कुनै दिन छैन। अब कम्युनिस्टहरूको बलियो सरकार बन्छ र 5 वर्ष उनले आर्थिक विकास र समृद्धिमा ध्यान केन्द्रित गरेर समाजवादको आधार निर्माण गर्यो भने मेरो विचारमा 50औं वर्ष काङ्ग्रेसको भविष्य गयो, कम्युनिस्टको भविष्य आयो। यो ऐतिहासिक अवसर हो, यो हामी कसैले चुक्न दिन हुँदैन।
चारवटा संयुक्त सभा बाहेक अध्यक्ष दाहालले भैरवाहामा आयोजित कृषि तथा पर्यटन महोत्सवको उद्घाटन समेत गर्नुभएको थियो। यसले निर्वाचन अभियानको दौड कुन तहसम्म पुगेको छ भन्ने प्रश्न हुन्छ। संयुक्त प्रचार अभियानको पहिलो दिन नै 5वटा संयुक्त सभा सम्पन्न गरेको वाम गठबन्धनले देशव्यापी संयुक्त सभाको आयोजना गरेको छ। हप्ता दिन अघि नै प्रचार अभियान सुरु गरेको नेपाली कंग्रेसका शीर्ष नेताहरूको दौड पनि वाम गठबन्धन भन्दा कम छैन। गृह जिल्ला डडेलधुरा पुग्नु भएको सभापति देउवाले फेरि पनि आफू प्रधानमन्त्री बन्ने भन्दै मतदानका लागि आग्रह गर्नुभएको छ।
कम्युनिस्टको शासन भनेको जहाँ प्रजातन्त्र हुँदैन, जहाँ बोल्ने अधिकार हुँदैन, लेख्ने अधिकार हुँदैन, भाषण गर्ने अधिकार हुँदैन, सङ्गठन गर्ने अधिकार हुँदैन, डर त्रासको शासन हुन्छ। तपाईँले हिजो कति थरर र कति जबरजस्ती चन्दा वसुल गरेकै हो या होइन, मान्छे जबरजस्ती गरेकै हो या? त्यसकारण चाहिँ नि जबरजस्तीको जो शासन हो, डर त्रासको शासन हो, त्यो एकदलीय कम्युनिस्ट शासन मात्रै हुन्छ।
सभापति देउवाले केन्द्रीय कार्यक्रम अन्तर्गत दिनमा 4वटा भन्दा बढी सभालाई सम्बोधन गर्दै आउनु भएको कंग्रेसले जनाएको छ।